कमेडी किरो राष्ट्रको हिरो टेलिभिजन कार्यक्रमको लोगो तथा प्रोमो सार्वजनिक।
जसरी एउटा झुसिल किरो पछि गएर पुतली बन्छ, त्यसरी नै तपाईँको आफूभित्र रहेको कमेडीको झुसिल किरोलाई पुतली बनाउने प्लेटफर्म आइसकेको छ, कमेडी किरो राष्ट्रको हिरो। आउनुहोस् है।
भ्रष्टाचार र महँगीले जनतालाई पिरेको छ। पढे लेखेको युवा खाडीमा, वृद्ध नेता पालै पालो सिंहदरबार छिरेको छ। यो देख्दा हामी पनि फ्रस्ट्रेसन हुने बेला भयो। त्यसैले तपाईँलाई हँसाउनको लागि अब जनता टेलिभिजनबाट छिटै आउँदैछ हास्य व्यङ्ग्य कार्यक्रम कमेडी किरो राष्ट्रको हिरो। आउनुहोस्, सँगै यात्रा गरौँ, हाँस्दै रमाउँदै।
कोही आउँछन् डोटीबाट, कोही आउँछन् झापाको, कोही आउँछन् डोटीबाट, कोही आउँछन् झापाको, तपाईहरुले पक्कै हँसाउनुहुन्छ भन्ने कुरा हामीले थाहा पाएको। त्यसकारण हामी ल्याउँदैछौँ कार्यक्रम कमेडी किरो राष्ट्रको हिरो।
बन्दुकको गोली बन्द गरौँ, हाँसोको बोली सुरु गरौँ, राष्ट्रको हिरो बन्नको लागि कमेडी किरो राष्ट्रको हिरोमा सहभागी बनौँ।
कमेडी किरो राष्ट्रको हिरो डिजिटल अडिसन खुल्यो।
राजधानी काठमाडौँमा एक कार्यक्रम आयोजना गरी उक्त सोको लोगो तथा प्रोमो सार्वजनिक गरिएको हो। कमेडी फर करियर भन्ने नाराका साथ कमेडी किरो राष्ट्रको hero Janata television, music Nepal YouTube channel र रेडियो जनता 89.1 मेगाहर्जबाट प्रसारणमा आउनेछ। देशभरबाट डिजिटल अडिसन मार्फत आएका प्रतियोगीहरूबाट टप 20 छान्ने र उनीहरूलाई एक वर्षसम्म रोजगार दिने उद्देश्यले उक्त सो सञ्चालन गर्न लागि प्रोजेक्ट हेड समन अधिकारीले जानकारी दिए।
हामी पछिल्लोचोटि अलिक आर्थिक मन्दीमा गइरहेका छौँ, धपडिरहेका छौँ भनेर जुन किसिमले हामीले न्युज हेरिरहेका छौँ र जुन किसिमको बजारलाई हामीले बुझिरहेका छौँ, त्योभन्दा फरक हामीले सरकारले अब विलासिताको लागि एलसी खोल्न र डलर विदेश पठाउन पनि आनकानी गरिरहेको बेलामा हामीले आफ्नै किसिमले प्रोग्राम कसरी बनाउन सकिन्छ भनेर धेरै सोचेर आफ्नै मौलिक सो एउटा डिजाइन गर्न हामी सफल भयौँ। र यो 6 महिनाको प्रयास पछाडि पहिलो भेटमा जनता टेलिभिजनले हाम्रो योजनालाई स्वीकार दिनुभयो। त्यसको लागि जनता टेलिभिजन परिवारप्रति हामी आभारी छौँ।
मासिक तलबका रूपमा रोजगारी दिई कमेडियनहरूको हौसला बढाउने उद्देश्यले उक्त सो निर्माण गर्न लागि अधिकारीले जानकारी दिए।
हामी सुरुको दिनबाटै हामी करियर दिन चाहन्छौँ र यहाँ धेरै कम्पिटिसनहरू भए, फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ, तर फर्स्ट भएदेखि सेकेन्ड भएदेखि उहाँहरू कहाँ गुमनाम बस्नुहुन्छ कसैले पनि पत्ता पाउँदैन। तसर्थ हामीले देश र विश्वभरि रहेका नेपाली भाषीहरूमाझ डिजिटल अडिसन हामी लिन्छौँ। प्रोसेस अलिअलि बुझिदिनु होला। डिजिटल अडिसन लिन्छौँ र त्यहाँबाट हामीले हाम्रा मेन्टर साथीहरूले टप 20 छान्नुहुन्छ र टप 20लाई हामी चाहिँ भौतिक रूपमा काठमाडौँ उपस्थित गराउँछौँ। र हाम्रो उद्देश्य उहाँहरूलाई होटलमा राखेर बन्द सेसनमा राखेर कुनै क्रिएसन गर्न लाउने होइन। डोल्पाको हुनुहुन्छ भने उहाँ डोल्पै बसेर क्रिएसन गर्नु पर्यो, आसामको हुनुहुन्छ आसाममै बसेर, जुन जुन जग्गामा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ आफ्नै ठाउँमा बसेर आफ्नै घरको र आफ्नै बारीको काम गर्दै क्रिएसन अगाडि बढाउनुहोस् र त्यो क्रिएसनलाई हामी चाहिँ उजागर गर्नेछौँ र उहाँहरूलाई डे वानदेखि नै हामी हाम्रा टप 20 चाहिँ हाम्रा रोजगारी हुनुहुनेछ उहाँहरू।
चार किसिमको वर्गीकरण गरेर कार्यक्रमको फर्म्याट बनाइएको छ भने उक्त कार्यक्रम कमेडियन दिनेश काफ्लेले सञ्चालन गर्नेछन्।
सोच छ, अब त्यसमा जनता टेलिभिजन जोडिएको छ, आफैमा पनि सशक्त एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँहरूको पहिले पनि दिल एकदमै ठुलो थियो। त्यति बेला त्यो सो हातमा गएपछि अलिक साँघुरो दिल भएर बन्द भयो हाम्रो कार्यक्रम। सायद त्यति बेला दिल खुल्ला राखेर भए अहिले यो राष्ट्रको कमेडी किरो राष्ट्र।
कार्यक्रममा सहभागीहरूलाई मेन्टोर सन्तोष खनाल, सुदीप खतिवडा, सरोज भण्डारीले प्रशिक्षण दिने भएका छन्।
कमेडी किरो राष्ट्रको हिरो मेन्टरबाट सन्तोष खनालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। यस कार्यक्रमका सर डाक्टर विजय सर लगायत सम्पूर्ण पत्रकार साथीहरू र अन्य उपस्थित महानुभावहरू, पछाडि भइरहने मान्छे हुन त आजकल म चाहिँ बढी जसो पर्दा पछाडि देखिन लाग्छु।
पर्दा अगाडि त छोरी नै आइसकेको छ होइन, धेरै जसो पर्दा पछाडि नै हुन्छु। आजकल चाहिँ पर्दा पछाडि बसेर काम गर्दा एकदम मजा आउँछ। त्यस कारणले गर्दाखेरि समनजी मेरो चाहिँ हामी जर्नलिजम पढ्दाखेरिको साथी पनि, अनि कुरा आइसकेपछि मेन्टरिङमा चाहिँ बस्दिन पर्यो भन्ने प्रस्ताव आयो। त्यो मलाई मन पर्यो, किन भन्दा आफूले जानेको कुराहरूलाई सिकाउँदाखेरि त्यो छुट्टै मजा आउँछ र कमेडी फर करियर जुन नारा छ त्यो आफैमा एकदम राम्रो छ। र देशभरिबाट जो सहभागी आउनुहुन्छ उहाँहरूसँग सँगै बसेर उहाँहरूले जुन कमेडी लेखेर ल्याउनुहुन्छ उहाँहरूको लेखाइमा अलिकति निखारता ल्याउने काम, त्यसमा सहयोग गर्ने काम हाम्रो हो। त्यसै गरी चाहिँ उहाँहरूको प्रस्तुतिकरणमा यो स्क्रिप्ट र प्रेजेन्टेसन भनेको यस्तो एक अर्काको चाहिँ एकदम यति परिपूरक छ कि स्क्रिप्ट राम्रो भएर पनि यदि प्रेजेन्टेसन राम्रो भएन भने त्यो राम्रो सुनिँदैन। ती पन्च लाइनहरू कहाँ राख्ने, अब त्यो बिल्डअपहरू कहाँ राख्ने चाहिँ भन्ने थाहा पाएर पनि यदि प्रस्तुतिमा त्यो देखिएन भने त्यो राम्रो हुँदैन।
आज हाम्रो कमेडी किरो राष्ट्रको हिरोको प्रेस मिट भनेको अब फर्स्ट नै भनौँ न पाइलो, फर्स्ट पाइलो त अब प्लानिङै हो, प्लानिङ पछिको पाइला आज नै हो। सबैजनालाई मैले एकमुष्टमा सम्झिन चाहेँ। सबैभन्दा मान्छे धेरै रुने ठाउँ भनेको आर्यघाट भनेर चिनिन्थ्यो पहिला, अहिले एयरपोर्ट भनेर चिनिन्छ। किन चिनिन्छ एयरपोर्टलाई? सबैभन्दा धेरै मान्छेहरू रुन्छन्, दिनका दिन रुन्छन्। किन रोयो भन्दा विभिन्न काण्डहरूले गर्दाखेरि, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, लाउडा काण्ड, विभिन्न काण्डहरू घटाएको घटै घटाएको घटै गर्छन् सरकारज्यूहरूले। अब रिस त धेरै उठ्छ हामीलाई, गएर घोच्दिउँ घोच्दिउँ लाग्छ क्या। अब सिधै गएर घोच्नै नमिल्ने, हामीले घोच्ने के गरी भन्दाखेरि हाँस्य व्यङ्ग्यले घोचौँ। हाँस्य व्यङ्ग्यले घोच्नको लागि आफ्नो रिस त हामी सबै नेपाली जनताहरूलाई उठेकै छ, पहिलेदेखि धेरै वर्ष भयो रिस उठेको। अब त्यो उठेको रिसलाई शान्त बनाउँदै अब भालाले घोच्न मिलेन, बन्दुकले घोच्न मिलेन, हाँस्य व्यङ्ग्यले घोचौँ र घोचेर अलिकति भने पनि सद्बुद्धि हामीले चाहिँ पलाउने वातावरण गरौँ। कमेडी किरो राष्ट्रको हिरोको लागि चाहिँ म एकदमै जोडिन पाएकोमा मलाई विश्वास गरेर यो मेन्टरको पोस्टको रूपमा पोस्टमा चाहिँ मलाई विश्वास गरेर जुन एउटा जिम्मेवारी दिनुभएको छ आदरणीय दाजु समन अधिकारीज्यू, उहाँलाई चाहिँ म एकदमै कृतज्ञ छु उहाँप्रति। उहाँले दिनुभएको यो जुन जिम्मेवारी छ म यो पूर्ण रूपले निभाउनेछु। मेरो विभिन्न किसिमको अरू अरू कामहरू पनि धेरै नै छ, अब त्यो कामहरूलाई पनि मिलाउँदै म चाहिँ कमेडी किरो राष्ट्रको हिरोको लागि पूर्ण समय दिने बाचा गर्दै अब आउनुहोस्, सँगै हातेमालो गरौँ भन्दै अब दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
यो कार्यक्रममा म जोडिन पाउँदा चाहिँ अलिकति बढी नै खुसी लाग्नुको कारण भनेको चाहिँ यो कार्यक्रमले चाहिँ कमेडीमै करियर बनाएर यसैबाट फर्स्ट एपिसोडबाटै अथवा टप 20बाट नै रोजगारीको रूपमा अथवा पारिश्रमिक नै दिने गरी ल्याएको हुँदा चाहिँ अब कमेडीमै करियर बनाएर पनि मान्छेहरू भोलि विदेश जानु नपर्ने कन्डिसन आउन सक्ने वातावरण सिर्जना गर्नुभएकोमा जनता टिभी र हाम्रो रेस्क्यु क्रिएसनलाई धन्यवाद। नेपालमा चाहिँ जहिले पनि सबैभन्दा बढी चलेको चिज कमेडी नै हो, किनभने अब हाम्रो प्रधानमन्त्रीले पनि हँसाइरहनुहुन्छ, कमेडी त्यति बिक्छ नेपालमा। नेपाल मदन कृष्ण र हरिवंश सरलाई लिइन्छ, सबैभन्दा बढी कमाएको चलचित्र पनि छक्का पन्जा कमेडी सेक्टरकै छ। नेपालमा चाहिँ कहिले पनि पुरानो नहुने र जहिले बिकिरहने चिज चाहिँ कमेडी हो। अनि जबसम्म देश एकदमै धेरै अस्तव्यस्त हुन्छ तबसम्म कमेडी सकिँदैन जस्तो पनि लाग्छ। घोच्नलाई र कुरा गर्नलाई धेरै कुराहरू हुन्छ। त्यही भएर तपाईँहरू सबैजनाले अब हाम्रो अडिसन, डिजिटल अडिसन खोलिसकेको छ। जति पनि यो क्षेत्रमा आउन र यो क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले चाहिँ कमेडी किरो राष्ट्रको हिरोमा तपाईँहरू सबैलाई स्वागत छ। धन्यवाद।
हाँस्य टेलिभिजन कार्यक्रम कमेडी किरो राष्ट्रको हिरोको निर्देशन मोहन अधिकारीले गर्नेछन्। जनता टेलिभिजन, म्युजिक नेपाल र पत्रकारहरूको संयुक्त उपस्थितिमा उक्त कार्यक्रमको लोगो तथा प्रोमो सार्वजनिक गरिएको थियो।